आयो कुडाको गाडी, हेर्नुहोस्।
आदरणीय मध्यबिन्दु नगरवासीहरू, हामी नकुहिने फोहोर सङ्कलन गर्नका लागि आइपुगेका छौँ। झोलामा राखिएको तथा नकुहिने फोहोर सङ्कलन सहयोगीलाई उपलब्ध गराइदिन अनुरोध छ।
ओए यता यसरी।
तोकिएको बमोजिम फोहोर नटुक्याई झुकाएमा नगरपालिकाको फोहोर मैला व्यवस्थापन ऐन अनुसार जरिवाना हुनेछ।
ए
अनुरोधक नगरपालिका नवलपुर।
ओए रजित,
प्लास्टिक जन्य वस्तुहरू जथाभावी नफालौँ, नजलाऊ। यदि कसैले प्लास्टिक जन्य वस्तुहरू जथाभावी फालेको अथवा जलाएको भेटिएमा नियमअनुसार कारवाही हुने जानकारी गराउँदछौँ।
डुब्दैन क्या। ल हेर्नुहोस्, हेर्नु साथीहरू, आजको मेरो व्लग सुरु भइसक्यो।
गर्दिस्
छोराहरू स्कुल जाने तयारीमा छन्। हेर्नुहोस्, कपडा लगाइसके।
गाडी आउने बेला भइसक्यो।
रिजुल, रिजुल, बत्ती बालिदेऊ त, स्पाइडरको बत्ती।
हजुर भन न। ल हिँड ल हिँड, चप्पल लाउनु कति बज्यो है?
छोराले जुत्ता लगाउँदैछ।
मेरो एउटा कालो मोजा, एउटा छैन।
एउटा छोरा यहाँ पर्खाइमा छ है, कहिले बस आउँछ भनेर।
ओए
वाह, झोला सोला बोके,
चप्पल बेबी, खै यसको चप्पल, चप्पल निकालिदिनु न।
चप्पल लगाएर जान्छ। चप्पल माथि होला नि। ऊ
झिक्दिनु किन त्यहाँ राखिदिएको? ल तेल लगाउनु मम्मीको। ल ऊ त कहाँ
बाटोमा पुगिसके।
हान्दै म त।
आमा बस्नु
ल बाबा,
किन आयो?
ऊ त्यो पोहोरको गाडी आएको
हुन्छ नेस्यो क्या हो? प्लास्टिक कट्ठा गर्दै हिँडी। हेर्नुहोस्, कुडावाला आइरहेछ, कुडावालालाई दिने हो यो। कुडावालाले लग्छ, हप्तामा एकचोटि आउँछ यहाँ हाम्रो गाउँमा कुडावाला।
लिएर लिएर आउनु त।
छैन, फुल फुलेछ।
ए हात
जान हाल्ने हो।
खसो हेर्नु त,
बस कुरिरहेछन्।
खसो के त्यहाँ
आमा बस्नुभएछ त। दिएर फेरि
यसको बाबु गुड्डो है, म हात धोएर आउँछु।
ए यहाँ स्कुल जान तयार छन् बच्चाहरू।
भनेर चप्पल लाउन नहुने।
त्यहाँ अटो।
बच्चाहरूको बस अझै आएको छैन, कुरेर बसिरहेछन् यहाँ। जम्मा गर्दै हुनुहुन्छ। ऊ
हजुर पुऱ्याइदिनु।
पुऱ्याइदेऊ। आयो कुडावाला गाडी। यहाँ छोरा बस कुरेर बसेछ। ऊ
अथवा जलाएको भेटिएमा
आयो बस, यिनीहरूको होइन तान्नु।
यिनीहरूको होइन
अब के बिचमा बसेस् त?
दाइ कता हिँड्नुभयो? बस आयो तर यो होइन।
ड्राइभर त चेन्ज भएछ।
अँ, ड्राइभर
कहाँको बस हो यो?
कुमार।
सबै कुडावालालाई कुरेर बसेछन्। हाम्रो कुडा यहाँ छ यो।
फोहोर नछुट्याई मिसाएमा
हालिदिनु।
आयो कुडाको गाडी, हेर्नुहोस्।
नगरपालिकाको फोहोर मैला व्यवस्थापन ऐन अनुसार जरिवाना हुनेछ। अनुरोधक मध्यबिन्दु नगरपालिका नवलपुर।
खोइ त फोहोर।
प्लास्टिक जन्य वस्तुहरू जथाभावी नफालौँ, नजलाऊ। यदि कसैले प्लास्टिक जन्य वस्तुहरू जथाभावी। आदरणीय मध्यबिन्दु नगरवासीहरू,
छोराहरू
अँ के ओरै चिसो फाल्न त
हामी नकुइले फोहोर सङ्कलन गर्नका लागि आइपुगेका छौँ। झोलामा राखिएको बालो तथा फोहोर नछुट्याई मिसाएमा नगरपालिकाको फोहोर मैला व्यवस्थापन ऐन अनुसार जरिवाना हुनेछ।
उता हेर्नु, कुडाको गाडी, फोहोरको गाडी, यही हो हाम्रो गाउँको फोहोरको गाडी।
अनुरोधक मध्यबिन्दु नगरपालिका नवलपुर।
गयो फोहोर अनि फालियो।
प्लास्टिक जन्य वस्तुहरू जथाभावी नफालौँ, नजलाऊ।
हेर्नुहोस्,
यदि कसैले प्लास्टिक जन्य वस्तुहरू जथाभावी फालेको अथवा जलाएको भेटिएमा नियमअनुसार कारवाही हुने जानकारी गराउँदछौँ।
अब फोहोर अनि फालेर भ्याइयो। अब
आदरणीय मध्यबिन्दु नगरवासीहरू।
बस आउन बाँकी छ छोराहरूको। हेर्नु, बच्चाहरू बस कुरेर बसेछन्।
यहाँ नम्बर नलिएर पऱ्यो त्यो हो। सरकारी 20चोटि फेल भएर क्लास चढ्यो के भयो।
यहाँ मम्मीहरू गफ, मम्मीहरूको गफ। झोला अब कता हिँड्नेस्? बस आइसक्यो। अब एकै ठाउँमा जम्मा भए सबै। दाइ आउँदै हुनुहुन्छ यहाँ। हेर्नु साथीहरू, बच्चाहरू नि गइसके स्कुल। अनि आजको मेरो व्लग भिडियो यति नै। व्लग भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। आजको लागि यति नै। Okay, bye.